विश्वासको यात्रा, धार्मिक यात्रा।
दर्शकवृन्द नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ, मन्दिर, देवालय, शिवालय, शक्तिपीठ र तीर्थस्थल आदिको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा आज हामी लोकनथली 1मा रहेको दिव्येश्वरी मन्दिरमा उपस्थित भएका छौँ र यो मन्दिर चाहिँ श्रीयन्त्रात्मक शैलीमा निर्मित नेपालकै एउटा उत्कृष्ट एउटा महत्त्वपूर्ण मन्दिरको रूपमा पर्दछ र यो मन्दिर चाहिँ करिब 100 वर्ष अगाडि यहाँ एकजना दिव्यदत्त पन्थज्यूले चाहिँ निर्माण गर्नुभएको बताइन्छ, जुन चाहिँ उहाँ चाहिँ एउटा एकदम विशेषज्ञ, एउटा तान्त्रिक हुनुहुन्थ्यो भनिन्छ र उहाँले देवीसँग प्रत्यक्ष रूपमा पनि वार्तालाप पनि गर्नुहुने त्यस्तो खालको एउटा सिद्ध पुरुष तन्त्रविद हुनुहुन्थ्यो भनेर पनि बताइन्छ र उहाँले तान्त्रिक शैलीमा चाहिँ यो भगवतीको स्वरूपका साथसाथै यो मन्दिर पनि श्रीयन्त्रात्मक शैलीमा निर्माण गर्न लगाउनु भएको भनेर बताइएको छ। र यहाँभित्र विराजित देवीको 11वटा स्वरूप रहेको छ। विभिन्न मुखाकृति भएको उहाँको 11वटा शिर रहेको छ भने उहाँको 108वटा भुजाहरू अर्थात् हातहरू रहेका छन् र जसमा विभिन्न प्रकारका आयुधहरू, त्रिशूल, खड्ग लगायतका, चक्र लगायतका विभिन्न आयुधहरू रहेको बताइएको छ र यो मन्दिर चाहिँ श्रीयन्त्रात्मक शैलीमा निर्माण गरिएको छ र यहाँले हेर्न सक्नुहुनेछ यो मन्दिरको गजुरदेखि तलसम्म चाहिँ एउटा श्रीयन्त्रलाई चाहिँ स्थापित गरेको जस्तो देखिन्छ भने भित्रपट्टि पनि भगवतीको अगाडि पनि श्रीयन्त्रलाई चाहिँ प्रस्तरबाट निर्मित श्रीयन्त्र, विशाल श्रीयन्त्र चाहिँ निर्मित रहेको छ र अगाडि स्थापना गरिएको छ र उक्त श्रीयन्त्रभित्र पनि फेरि पुनः अर्को श्रीयन्त्र पनि निर्माण गरिएको बताइन्छ र भगवतीको स्वरूप चाहिँ विभिन्न तन्त्रविदहरूको अध्ययन अनुसन्धानका आधारमा चाहिँ भगवतीको स्वरूप चाहिँ गुह्यकाली स्वरूपमा पनि रहनु भएको भनेर उहाँहरूको चाहिँ एउटा अध्ययन अनुसन्धानका क्रममा उहाँहरूले पत्ता लगाउनु भएको छ भने विभिन्न अन्य विद्वानहरूले पनि उक्त भगवती चाहिँ त्रिपुरा सुन्दरी स्वरूप रहनु भएको भनेर पनि अध्ययन अनुसन्धानबाट उहाँहरूले चाहिँ यसरी बताउनु भएको छ र यसरी भगवती दिव्येश्वरीको आफ्नै एउटा महिमा विशेषता रहिआएको छ र यो मन्दिर नेपालभरिमा रहेका अन्य मन्दिरहरूभन्दा चाहिँ एकदम महत्त्वपूर्ण रहेको पनि बताइन्छ र यस्तो मन्दिरहरू चाहिँ बिरलै नै भेटाउन बिरलै रहने पनि बताइएको छ र यसरी हामीले चाहिँ आज यो श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर लोकनथली 1मा रहेको प्रसिद्ध मन्दिर दिव्येश्वरी भगवतीको चाहिँ हामी दर्शन गराउन गइरहेका छौँ। भक्तपुर जिल्लाको लोकन्थलीमा भगवती दिव्येश्वरीको मन्दिर अवस्थित छ। लोकनथली बस बिसौनीबाट करिब 50 मिटरको दूरीमा मन्दिर रहेको छ। श्रीयन्त्रात्मक शैलीमा निर्मित यो मन्दिर शताब्दी पुरानो मानिन्छ। भगवती दिव्येश्वरीलाई गुहेश्वरी र त्रिपुरा सुन्दरीको रूपमा पनि पूज्ने गरिएको छ। मन्दिरमा विराजित भगवतीको 11वटा शिरहरू रहेका छन् भने 108वटा भुजा अर्थात् हातहरू रहेका छन्।
प्रत्येक हातहरूमा विभिन्न आयुधहरू रहेका छन्। यस मन्दिरको निर्माणका सम्बन्धमा एक कथन अनुसार एकजना दिव्यदत्त पन्त नामक तन्त्र सिद्ध पुरुषले यस मन्दिरको निर्माण गर्न लगाउनु भएको बताइएको छ। कालो प्रस्तरबाट निर्मित अलौकिक मूर्तिको आकृति तन्त्र विद्या अनुसार रहेको र यसको स्थापना पनि तन्त्र पद्धति अनुसार नै भएको बताइएको छ।
दिव्येश्वरी नाम कसरी रहन गयो भने प्राध्यापक तन्त्रविद विद्यानाथ भट्टका अनुसार उहाँ चाहिँ बसन्तपुरको सारा पशुपतिको तन्त्रवेत्ता हुनुहुन्छ। त्यहाँको सम्पूर्ण पूजा उहाँको निर्देशनमा चल्छ। अहिले वृद्ध पनि हुनुभएको छ। उहाँका अनुसार चाहिँ दिव्यदेव पन्त जसले यो मन्दिरलाई स्थापना गरे, उनी तन्त्रका वेत्ता थिए, जुन भित्र विराजमान भगवती हुनुहुन्छ। उहाँसित तन्त्रका माध्यमद्वारा दोहोरो वार्तालाप हजुर हामी जस्तै वार्ता गर्न सक्नुहुन्थ्यो उहाँले, दिव्यदेव पन्तले। र त्यो क्रममा यो मूर्तिलाई पाटनबाट ल्याइयो। पाटनबाट लिएर आइसकेपछि त्यो बालकुमारीको मन्दिर छ त्यहाँ पाटनमा। बालकुमारीको मन्दिरमा आएपछि यी मूर्ति ठ्याक्कै जमिन, कसैले हजारौँ मान्छेले कति प्रयत्न गर्दा पनि मूर्तिलाई उठाउन सकेनन्। नसकिसकेपछि फेरि दिव्यदेवमा जाहेर गरिसकेपछि दिव्यदेव गएर भगवतीको क्षमा पूजा गरेर अनि सहज ढङ्गले यहाँ लिएर आएर स्थापित गरिएको भन्ने एउटा भनाइ छ। र अब दिव्येश्वरी नै नाम चाहिँ किन रह्यो भने किंवदन्ती अनुसार अनि राणाकालमा पहिला अब दिव्यदेव पन्तले गुह्येश्वरीको मन्दिर बनायो अरे भनेर चाहिँ राणामा जाहेर नगरिकन मन्दिर बनाउँदा त्यति बेर त प्राण पनि खतरा हुन्थ्यो। हुँदाखेरि चाहिँ अनि राणाले दिव्यदेवलाई बोलाइसकेपछि है दिव्यदेव, तिमीले चाहिँ गुह्येश्वरीको मूर्ति बनायो अरे, मन्दिर स्थापित गर्यो अरे, काहीँ जाहेर छैन, तिमीलाई ज्यानको माया छैन भनेर चाहिँ राणाले सोद्धाखेरि कहाँ सरकार, हजुरमा जाहेर नगरी मैले गुह्येश्वरीको मूर्ति स्थापना गर्न सक्छु, दिव्येश्वरीको पो गरेको भनेर सरस्वतीले त्यति बेर दिव्यदेवको मुखमा चाहिँ वास गरेका हुनाले दिव्यदेवको प्राण राणाका शासनबाट बच्यो भन्ने पनि एउटा भनाइ छ। यो तर मूर्ति चाहिँ तन्त्रवेत्ता तन्त्रविद कमल योगीका अनुसार यो जगदम्बा भगवती गुह्येश्वरीको मूर्ति हो। तन्त्रविद अहिले देहावसान हुनुभयो, स्वर्गीय नारायण दत्त झा भन्ने हुनुहुन्थ्यो, बहुत ठुलो डाक्टर नारायण दत्त झा। उहाँले यो प्रत्येक मन्दिरका बुटाहरूको विश्लेषण गर्न सक्नुहुन्थ्यो। मैले त्यति बेर दिव्येश्वरी सेवा समितिलाई यो अवसर आउँदैन है, यो नारायण दत्त झासित यो कुरा लिनुहोस् भनेर धेरै अनुरोध गरेँ, तर त्यति बेर अनुकूल मिलेन। नारायण दत्त झासित उहाँहरूले यो लिन सक्नु भएन, उहाँ अहिले देहावसान भएर गइसक्नुभयो। र अब हाम्रो सहप्राध्यापक माधव लामिछाने हुनुहुन्छ, वाल्मिकीको तन्त्रविद हुनुहुन्छ, उहाँ तन्त्रको सहप्राध्यापक हुनुहुन्छ डाक्टर माधव लामिछाने। उहाँले पनि यो गुह्येश्वरीको मूर्ति हो भनेर भन्नुभएको छ, बारम्बार दर्शनमा आउनुहुन्छ। र त्यस्तै गरेर बनारसबाट ठुल्ठुला सिद्धहस्त स्वामीजीहरू यहाँ आउनुहुन्छ। उहाँहरूले चाहिँ यो गुह्येश्वरी होइन, जगदम्बा भगवती त्रिपुराश्वरीको मूर्ति हो यो भन्नुहुन्छ। त्यहाँ 108 भुजा छन्, 108 भुजामा प्रत्यक्ष 54 भुजा देखिन्छ, 11 शिर छन्, माथि नागद्वारा वेष्टित हुनुहुन्छ। त अब यहाँ हिजो तन्त्रविधिद्वारा दिव्यदेवले पूजा आराधना गर्नका लागि स्थापित गरेको भए पनि हामी चाहिँ तन्त्रसित सम्बन्धित नभएर मन्त्रद्वारा, वैदिक मन्त्रद्वारा, पञ्चामृतद्वारा यहाँ पूजा गर्छौँ। शुद्ध वैदिक मन्त्र, पञ्चामृत, सात्विक पूजा यहाँ हुन्छ। पवित्र नरिवलको जल अत्यन्त पवित्र जल मानिने भएको हुनाले चाहिँ पवित्र जल अर्पण गर्ने हकमा नरिवल फुटाएर जल चढाइन्छ, तर बलिका रूपमा होइन, शुद्ध जलका रूपमा मात्रै चढाइन्छ। र यहाँ रात्रि सूक्त, श्री सूक्त, पुरुष सूक्तका माध्यमद्वारा मैले चाहिँ यसको पूजा चलाइरहेको छु।
यो मन्दिर श्रीयन्त्रात्मक शैलीमा निर्माण गरिएको छ। सनातन धर्ममा श्रीयन्त्रको विशेष महत्त्व रहेको छ। मन्दिरभित्र भगवतीको अलौकिक स्वरूपका साथसाथै प्रस्तरद्वारा निर्मित ठूलो श्रीयन्त्र समेत स्थापित रहेको छ। यस्तो प्रकारको मन्दिर दुर्लभ रहेको विद्वानहरूको मत छ।
श्रीयन्त्रको ठूलो धार्मिक र तान्त्रिक महत्व छ। पशुपतिनाथमा अहिले पनि श्रीयन्त्रको पूजा भएपछि मात्र अन्य पूजा गर्ने गरिएको छ। यस मन्दिरमा भारतबाट पनि विभिन्न सन्त महन्तहरू समय समयमा दर्शनका लागि आउने गरेको र यस्तो प्रकारको मन्दिर दुर्लभ रहेको भन्दै यस अलौकिक मन्दिरको प्रशंसा गर्ने गरेको बताइएको छ।
श्री नभइकन जगत सञ्चालन सम्भव छैन। श्री भनेको आद्य शक्ति हो। जो पनि हजुर हिँडेर कहाँबाट यहाँ आउनुभयो, हजुरमा भएको शक्ति इनर्जीका कारणले यहाँ आउनुभयो। मसित वार्तालाप पनि त्यही इनर्जीकै कारणले भइरहेछ, म त्यसै गरी बोलिरहेको छु। विश्व ब्रह्माण्ड सञ्चालन गर्ने सम्पूर्ण शक्तिको पुञ्ज हो श्री। श्री भनेको लक्ष्मी, तिनैद्वारा, त्यही शक्तिद्वारा नै महादेवले काम गर्ने हो, विष्णुले काम गर्ने हो, ब्रह्मले काम गर्ने हो। त्यो सम्पूर्ण शक्तिको पुञ्जको रूपमा, स्रोतको रूपमा यो मन्दिरलाई लिइन्छ। यो मन्दिरमा माथि 11 गजुरहरू छन्, बिचमा भीमकाय श्रीयन्त्र छ। सुने अनुसार, देखि जान्ने सुने जान्ने अनुसार, मलाई त बाहिरको कुरा थाहा छैन, सिद्ध स्वामीहरू बनारसबाट आउने भएका स्वामीहरूको भनाइअनुसार यो मन्दिर हामी घुमेसम्म देखेसम्म विश्व ब्रह्माण्डमा कहीँ छैन, एकमात्र नेपालको भक्तपुरको लोकनथली भन्ने ठाउँमा छन्। यो लोकनथली वासी मान्छे धन्य हुन्, यस्तो दिव्य पवित्र यो स्वर्गको एक टुक्रा हो भनेर मैले स्वामीजीको नाम बिर्सेँ। बनारसबाट 100 वर्षको 102 वर्षको स्वामी धेरैचोटि आइसक्नु भएको छ यहाँ। र पहिला सुब्रमण्यम महाबलेश्वर मूलभट्ट हुन्जेल उहाँहरू बारम्बार यहाँ श्रीको पूजा गर्न आउनुहुन्थ्यो, दर्शन गर्न आउनुहुन्थ्यो यो मन्दिरमा। र उहाँहरूले पहिले यो मन्दिरको दर्शन गर्ने हो, अनि यो भगवतीको दर्शन गर्ने हो, अनि पशुपतिको दर्शन गर्ने हो भनेर भन्नुहुन्थ्यो। र महाबलेश्वर मूलभट्ट हुन्जेल चाहिँ यहाँ बारम्बार दर्शन गर्न आउनुहुन्थ्यो। अहिलेको भट्टजीहरू आउनु भएको छैन। र यसको बाहिर त ठुलो श्रीयन्त्र छँदैछ, त्यसको गर्भमा पनि श्रीयन्त्र छ भनिएको छ र गजुरमा श्रीयन्त्र छ। तीनटा श्रीयन्त्र भए यो श्रीयन्त्रात्मक शैलीमा यो मन्दिर निर्मित छ, श्रीयन्त्रात्मक शैलीमा छ। र यो प्रकृतिको मन्दिर मलाई स्वामीजीले भनेअनुसार, म घुमे अनुसार, म संसारको धेरै देश घुमेको छु, धेरै ठाउँ घुमेको छु। अहिले 102 वर्षको हुनुभयो, उहाँको नाम मैले बिर्सेँ। 5-6 महिना अगाडि पनि यहाँ आउनुभएको थियो दर्शन गर्नलाई। कहीँ पनि छैन, यो अद्भुत हो। यहाँको मान्छेले कति कुरो बुझे कति कुरो बुझेनन्। यो चाहिँ त्रिपुरा सुन्दरीको साक्षात मूर्ति हो भनेर, मन्दिर हो भनेर उहाँले त्यसरी जानुभएको। अब हामी तन्त्रसित सम्बन्धित नभएको हुनाले यो बुट्टा त्यहाँभित्र रहेका उनका पार्षदहरूको बारेमा हामीलाई जानकारी छैन। अब तोम शरणम गरेरै पूजा गर्ने हो हामीले।
नेपालकै नमुना मन्दिर भए पनि प्रचार प्रसारको अभावमा यो मन्दिर ओझेलमा परेको छ। मन्दिरमा बिहान नित्य पूजा तथा सन्ध्यामा आरती हुँदै आएको छ।
सन्ध्या आरती हुन्छ, बिहान आरती हुन्छ। बिहान न्यूनतम जतिसुकै ढिलो भए पनि 4:45 बजे यो मन्दिर खोलिसक्छ। म लगभग 6:30 बजे यहाँको पूजा, नित्य पूजालाई सिद्ध्याएर 7 बजेभित्र औषधमा मन्दिरको कम्पाउन्ड छोडेर म मेरो काममा गइसक्छु। यसको वार्षिक उत्सव चाहिँ त्यस्तो केही छैन। यो चैत्रको नवरात्रको नवमीको दिन विशेष गरी हामीले यहाँ 12-13 जना ब्राह्मणहरू बोलाएर 9 आवृत्ति चण्डी, अनि ती सँगसँगै एक आवृत्ति रुद्री, एक आवृत्ति वेद र त्यसको दशांश हवन मार्जन तर्पण गर्ने गरेका छौँ वार्षिक महोत्सवको रूपमा।
मन्दिर व्यवस्थापन समितिद्वारा मन्दिरको संरक्षण तथा सम्वर्धन हुँदै आएको छ।
समिति खडा भएर एक बाजी समुदाय पनि लगाइयो, अलिकति कोष पनि छ, फेरि अलिकति यसको अझ जग्गा बाँकी, 2 रोपनी जग्गा अझै बाँकी छ यसको। मोहीहरूले नै कमाइरहेका छन्, अलिअलि बाली दिन्छन्, त्यसैको पूजाआजा गुरुलाई राख्यो पूजाआजा, अनि यही अलिअलि बालमा दिएकोले पूजा साधन किन्नलाई उहाँलाई दिन्छौँ। त्यो जम्मै जो भएर 48 सालमा चाहिँ नि हामीले अनिखेरि बौद्धले आएपछि अनि चन्ना उठाएर बाकस राखेर 4 लाखमा ठेक्का दिएर अनिखेरि यो चाहिँ नि ठाम ठामको हेरेर।
वास्तवमा तन्त्र पद्धतिबाट निर्मित मन्दिरहरूमा तन्त्र विधिद्वारा तामसिक पूजन गरिने भए पनि यस मन्दिरमा भने भगवती दिव्येश्वरी त्रिपुरा सुन्दरीलाई विशुद्ध सात्विक वैदिक विधि विधानका साथमा पूजा अर्चना गर्दै आइएको बताइएको छ। मन्दिरमा विभिन्न चाडपर्व, तिथि तथा दिन विशेषका साथै शारदीय नवरात्र र चैत्र नवरात्रमा स्थानीय दर्शनार्थीहरू पुग्ने गरेका छन्। मन्दिर परिसरमा साई भजन केन्द्र र योग कक्ष समेत सञ्चालन हुने गरेका छन्।
उसले साई बाबाले चाहिँ भजन गर्छन्, यो चाहिँ नि बिहान बिहान योग गर्छन्।
धार्मिक स्थलको भ्रमण तथा दर्शनले दर्शनार्थीहरूलाई प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्ने विज्ञानले पुष्टि गरिसकेको छ। मन्दिरहरू प्रायः शिखर शैली, गुम्बज शैली तथा श्रीयन्त्रात्मक शैली हुने भएकाले मन्दिरको गजुरमा टक्राएर आकाशीय ऊर्जा एवं ध्वनिका तरङ्गहरू त्यहाँ पुग्ने मानिसमाथि पर्दछ। यस्ता परिवर्तित तरङ्गहरू मानव शरीरका लागि सहायक मानिएको छ। यसरी मानिसको शरीरले क्रमशः मन्दिरको भित्री वातावरणसँग सामञ्जस्य स्थापित गर्दछ। यसले त्यहाँ पुग्ने मानिसले असीम सुखको अनुभव गर्दछ। पौराणिक मठ मन्दिरहरू तथा तीर्थस्थलहरू पृथ्वीका धनात्मक ऊर्जाका केन्द्र मानिन्छन्। यस्ता धनात्मक ऊर्जा केन्द्र भएका धार्मिक स्थलमा जाँदा मानिसको शरीरमा एक विशेष किसिमको ऊर्जा प्रवाह हुने र उक्त आकाशीय तरङ्गले व्यक्तिको मस्तिष्कमा सकारात्मक प्रभाव पर्ने र यसले मानिसलाई शान्ति, आनन्द प्राप्त हुनुका साथै मनमा सकारात्मक विचार तथा ऊर्जा प्रदान हुने विश्वास गरिएको छ।
दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ, मन्दिर, देवालय, शिवालय, तीर्थस्थलहरूको दर्शन गराउने क्रममा आज हामी लोकनथली 1 मा अवस्थित दिव्येश्वरी मन्दिरमा उपस्थित भएका छौँ र यो दिव्येश्वरी भगवतीको बारेमा चाहिँ यहाँलाई हामीले विस्तृत रूपमा जानकारी गराउने नै छौँ। र यो दिव्येश्वरी भगवतीको नाम दिव्येश्वरी रहे तापनि उहाँको स्वरूप चाहिँ त्रिपुरा सुन्दरीको स्वरूपमा रहेको पनि यहाँ विद्वानहरूको मत रहेको छ। र साथसाथै यहाँ भगवतीको 11वटा शिर रहेको छ भने 108वटा उहाँको भुजाहरू रहेको छ र विभिन्न भुजा अर्थात् हातहरूमा उहाँका विभिन्न आयुधहरू रहेका छन्। र यसरी यो भगवती दिव्येश्वरी चाहिँ त्रिपुरा सुन्दरी स्वरूपमा रहनु भएको बताइएको छ। र कथन अनुसार चाहिँ यहाँ एउटा तान्त्रिकले चाहिँ भगवतीको यहाँनिर स्थापना गर्नुभएको बताइएको छ र यो एक शताब्दी अगाडि नै यो मन्दिरको निर्माण भएको बताइएको छ। र तन्त्र विधिबाट यो मन्दिरको भगवतीको चाहिँ आकृति अथवा स्वरूपहरू निर्माण भएको र साथसाथै तन्त्र पद्धतिबाट नै यहाँ विशेष रूपले भगवतीको स्थापना गरिएको भनाइरहेको छ। र तथापि यस स्थलमा तन्त्र पद्धतिबाट नभई वैदिक विधिबाट चाहिँ पूजा उपासना गर्दै आइएको छ। शुद्ध सात्विक रूपमा चाहिँ भगवतीको वैदिक विधिले चाहिँ पूजा आराधना गर्दै आइएको छ। र यहाँ यस क्षेत्रमा अगाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ श्रीयन्त्र पनि स्थापित रहेको छ र एउटा विशाल श्रीयन्त्र प्रस्तरद्वारा निर्मित रहेको छ जुन भगवतीको ठिक अगाडि स्थापना गरिएको छ। र उक्त श्रीयन्त्रभित्र पनि फेरि अर्को पुनः सानो श्रीयन्त्र रहेको पनि भनिन्छ। र साथसाथै यो मन्दिरको निर्माण पनि श्रीयन्त्रात्मक शैलीमा निर्माण गरिएको छ। यहाँले देख्न सक्नुहुनेछ मन्दिरको गजुरमा माथि श्रीयन्त्र आकारले चाहिँ मन्दिरको निर्माण गरिएको छ र विभिन्न मन्दिरका विभिन्न शैलीहरू गुम्बज शैली, शिखर शैली, प्यागोडा शैली लगायतका शैलीहरू रहने गर्दछन् भने यहाँ चाहिँ श्रीयन्त्रात्मक शैलीमा चाहिँ मन्दिरको निर्माण गरिएको छ। त्यसै कारणले पनि यो अन्य मन्दिरहरूभन्दा यो मन्दिरको चाहिँ विशेष महत्त्व रहिआएको बताइन्छ। र श्रीयन्त्रको चाहिँ हाम्रो वैदिक सनातन धर्ममा श्रीयन्त्रको एकदमै ठुलो महत्त्व रहिआएको छ। श्रीयन्त्रलाई लक्ष्मीको प्रतीक पनि मानिन्छ भने श्री भनेको शक्तिको पुञ्ज हो र यसरी श्री भनेको शक्ति एउटा आद्य शक्ति भगवतीको स्वरूप पनि भएको कारणले श्रीयन्त्रको एकदमै धेरै ठुलो महत्त्व रहिआएको छ। र यसरी श्रीयन्त्र स्थापित मन्दिरहरू चाहिँ कमै नै रहेका कारणले चाहिँ यो मन्दिरको एउटा छुट्टै आफ्नै विशेष महत्त्व रहिआएको छ। र विभिन्न स्थलबाट विद्वानहरू यस स्थलमा आउने क्रममा भारत लगायतका विभिन्न स्थलबाट चाहिँ तान्त्रिक विद्वानहरू आउने क्रममा चाहिँ यो मन्दिरको दिव्यता, भव्यता र यहाँ स्थापित मूर्ति लगायतका यसको संरचनाहरूको चाहिँ उहाँहरूले एकदम मुक्त कण्ठले व्याख्या गर्नुभएको र साथसाथै यस्तो मन्दिर चाहिँ अन्यन्त्र पनि नदेखिएको समेत उहाँहरूले भन्नुभएको बताइन्छ। र यसरी हामीले यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर भगवती दिव्येश्वरी लोकनथलीमा अवस्थित भगवती दिव्येश्वरीको दर्शन गराइरहेका छौँ। र साथसाथै चाहिँ मन्दिर दर्शनको एउटा आफ्नै विशेष महत्त्व रहिआएको छ। र कुनै पनि मन्दिरमा हामी जाँदाखेरि मन्दिर या शिखर शैलीमा, गुम्बद शैलीमा अथवा चाहिँ श्रीयन्त्रात्मक शैलीमा रहने गर्दछ। र यसरी मन्दिरको गजुरबाट चाहिँ आकाशीय तरङ्गहरू, आकाशीय ऊर्जाहरू चाहिँ मन्दिरको गजुरमा ठोकिएर मन्दिरमा पुग्ने दर्शनार्थीहरू अथवा भक्तजनहरूको चाहिँ शरीरमा त्यो ऊर्जाले चाहिँ तरङ्गित गर्ने बताइएको छ र यसले प्रत्यक्ष रूपमा चाहिँ लाभ गर्ने गर्दछ। र यसै कारणले पनि मन्दिर दर्शनको विशेष महत्त्व रहिआएको छ। र पौराणिक स्थलका मन्दिरहरू विशेष विधिबाट बनाएका मन्दिरहरूको आफ्नै एउटा विशेषता रहिआएको छ। र उक्त स्थलहरूमा चाहिँ आकाशीय तरङ्गहरू, ऊर्जाहरू चाहिँ एकदम प्रभावित भइरहेको हुन्छ। ऊर्जाको केन्द्र नै भएको कारणले भगवानहरूले उक्त स्थलमा चाहिँ प्रादुर्भाव हुने, भगवानहरूको प्रादुर्भाव हुने, शक्तिहरूको प्रादुर्भाव हुने बताएको छ। त्यसै कारणले पनि पौराणिक मठ मन्दिरहरू र विशेष तरिकाले बनाएका मठ मन्दिरहरूको आफ्नै विशेष महत्त्व रहिआएको छ। र त्यहाँ ऊर्जाको, शक्तिको चाहिँ प्रवाह भइरहेका कारणले दर्शन गर्न जाने दर्शनार्थीहरूलाई त्यसले चाहिँ प्रत्यक्ष रूपमा सकारात्मक असर गर्ने र त्यो सकारात्मक ऊर्जाले जीवनमा चाहिँ सकारात्मक कर्महरू र सकारात्मक सफलताहरू प्राप्त हुने भएका कारणले मन्दिर दर्शनको विशेष महत्त्व रहिआएको छ। र हामीले यहाँलाई कुन कुन मठ मन्दिरमा के कस्तो विशेषता रहेको छ यावत विषयमा रहेर यस श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत विभिन्न मठ मन्दिरको दर्शनका साथसाथै जानकारी गराइरहेका छौँ।
हाम्रो धर्म, संस्कृति अनि संस्कार नै हामी सनातन धर्मावलम्बी नेपालीहरूको पहिचान हो अनि हाम्रो कला, संस्कृति अनि सम्पदा हाम्रो पुर्खाको नासो हो। हाम्रा सबै मूर्त अमूर्त सम्पदाहरूका कारण नै हामी नेपालीहरूको पहिचान विश्व सामु पृथक रहेको छ, गौरवान्वित रहेको छ अनि सम्मानित रहेको छ। त्यसैले यसको संरक्षण, सम्वर्धन तथा विकास गर्नु हामी सबैको साझा दायित्व हो।
दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिर, देवालय, शिवालय, शक्तिपीठ, तीर्थस्थल आदिको दर्शन गराउँदै गएका छौँ। र हाम्रो वैदिक परम्परा अनुसार तीर्थस्थल अथवा चाहिँ मठ मन्दिरको दर्शनको पनि एउटा बेग्लै विशेषता रहिआएको छ। र कुनै पनि मठ मन्दिरहरू चाहिँ गुम्बद शैली, शिखर शैली, प्यागोडा शैली लगायतका विभिन्न शैलीहरूमा निर्मित हुने हुँदाखेरि आकाशीय तरङ्गहरू, ऊर्जाहरू चाहिँ उक्त गजुरबाट ठोकिएर मन्दिरसम्म पुग्ने भएका कारणले त्यहाँ मन्दिरमा दर्शन गर्न जाने दर्शनार्थीहरूको लागि दर्शनार्थीहरूमा उक्त आकाशीय तरङ्ग, शक्तिपुञ्ज अथवा चाहिँ शक्तिहरू चाहिँ उसको शरीर, मानव शरीरमा सञ्चालित हुने भएका कारणले जसले चाहिँ सकारात्मक ऊर्जाहरू चाहिँ शरीरमा प्रदान गर्ने गर्दछ। र यसरी मठ मन्दिरहरू दर्शनको पनि एउटा आफ्नै बेग्लै विशेषता रहिआएको छ। र कुनै पनि एउटा पौराणिककालीन मठ मन्दिरहरू चाहिँ एउटा आफ्नै शक्तिको पुञ्ज, पृथ्वीमा रहेको एकदम घनात्मक शक्तिको पुञ्ज भएको ठाउँमा चाहिँ प्रादुर्भाव उत्पत्ति हुने भएका कारणले उक्त स्थलहरूमा पुग्दाखेरि त्यहाँको ऊर्जाहरू चाहिँ व्यक्तिमा प्रवाहित हुने गर्दछ र जसको कारणले मठ मन्दिर जाने, भगवानमाथि विश्वास गर्ने, दर्शन पूजन आदि गर्ने व्यक्तित्वहरू अन्य व्यक्तिको तुलनामा चाहिँ सकारात्मक सोच राख्ने, सकारात्मक ऊर्जा भएको, सत्कर्ममा लागेको हामीले पाउने गरेका छौँ। र त्यसैले पनि भगवत चिन्तनको, भगवत दर्शनको चाहिँ एकदमै विशेष महत्त्व रहिआएको छ र जसले गर्दाखेरि चाहिँ मानिसमा नैराश्यता उत्पन्न हुन दिँदैन। सकारात्मक सोचहरू र भगवानप्रतिको एउटा विश्वासले एउटा आशा जाग्ने गर्दछ र जसका कारणले चाहिँ व्यक्तिहरू निराशा हुँदाहुँदै पनि भगवत दर्शन चिन्तन मन्दिर आदि जाने व्यक्तिहरू फेरि पुनः एउटा आफूमा चाहिँ सकारात्मक ऊर्जाहरू प्रवाहित भएको चाहिँ महसुस गर्दछन् र कुनै पनि कार्यतिर अग्रसर रहने गर्दछन्। त्यसैले पनि एउटा हाम्रो सनातन धर्ममा चाहिँ जुन मठ मन्दिर जाने, तीर्थस्थल जाने एउटा जुन हाम्रो विधान छ, पद्धति छ, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण रहने गर्दछ। र यसरी हामीले चाहिँ आज यहाँलाई लोकनथली 1 मा रहेको दिव्येश्वरी मन्दिरको दर्शन गरायौँ। भगवती दिव्येश्वरीको चाहिँ एउटा आफ्नै विशेषता रहेको छ। उहाँलाई दिव्येश्वरी भनेर सम्बोधन गरिए तापनि उहाँलाई त्रिपुरा सुन्दरी स्वरूपमा पनि पूजने गरिएको र श्रीयन्त्र पनि अगाडि स्थापित भएका कारणले उहाँलाई चाहिँ गुहेश्वरी स्वरूपमा पनि पूजन गर्ने गरिएको बताइन्छ र विभिन्न तन्त्रविदहरूले, अनुसन्धानकर्ताहरूले चाहिँ यसबारेमा अध्ययन अनुसन्धान गर्दा पनि यो स्वरूप चाहिँ भगवतीको 11वटा शिर रहेको छ भने 108वटा भुजाहरू, हातहरू रहेका छन्, जसमा चाहिँ विभिन्न आयुधहरू रहेको छ र त्यसै कारणले यसको अध्ययन अनुसन्धान चाहिँ भारतका तान्त्रिकहरूका साथसाथै नेपालमा रहेका तन्त्रविदहरूले पनि गर्दाखेरि उहाँको गुहेश्वरी स्वरूप र त्रिपुरा सुन्दरी स्वरूप लगायतको स्वरूपहरू रहेको बताइन्छ। र पहिला चाहिँ यो मन्दिरलाई दिव्यदत्त पन्थ नामक एकजना तान्त्रिकले चाहिँ तन्त्र पद्धतिबाट चाहिँ भगवतीको स्वरूपको चाहिँ उहाँले परिकल्पना गरेर यसरी निर्माण गरिएको र तत्पश्चात चाहिँ यहाँ तन्त्र विधिबाट नै उहाँको प्राण प्रतिष्ठा गरेर यहाँ स्थापना गरिएको बताइन्छ। र अहिले भनेदेखि यहाँ वैदिक रूपमा चाहिँ वैदिक शुद्ध सात्विक पूजा पद्धतिबाट चाहिँ यहाँ पूजा आराधना हुँदै आएको छ र यो एकदमै विश्वभरिमा रहेको यो एकदम एउटा श्रीयन्त्रात्मक शैलीमा निर्मित एउटा महत्त्वपूर्ण मन्दिर पनि हो र यहाँहरूले पनि आएर यस मन्दिरको दर्शन गरेर पुण्य लाभ गर्न सक्नुहुनेछ, यहाँको ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। यो मन्दिरको दर्शनले चाहिँ एउटा नयाँ अनुभूति पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यो श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्राबाट क्यामेरामा केशव श्रेष्ठका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।